नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै फेरि अर्को सुकुम्बासीको मृत्यु भएपछि आन्दोलनले लियो उग्र रूप। 5000 परिवारको लाल पूर्जा सपनामाथि भाँजो, बिटौरी जग्गा बाँड्न मिल्दैन भन्दै नापीमा उजुरी। गौतम बुद्ध विमानस्थल नियमित उडान गर्नुपर्नेमा जोड। कैदीलाई कारागारबाट निकालेर युवतीसँग बस्न होटल पुर्याउने प्रहरीको करतुत सार्वजनिक घटना यस्तो रहेको छ। व्यवहारमै छुवाछुत अन्त्य हुनुपर्ने दलित अगुवाहरूको जोड। विदेश पठाउने नाममा 29 लाख ठगी गर्ने दुईजना प्रहरीको फन्दामा। परराष्ट्र मन्त्री शिशिर खनाल आज भारत जाँदै रवि कोइली आउँदैछन्। यसबारे सब जानकारी। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। को बन्दैछ गृहमन्त्री, यसबारे सब जानकारी। मोटरसाइकल ट्रकमा ठोकिँदा एकजनाको मृत्यु, अर्कोको अवस्था गम्भीर र पोखरा बस पार्क क्षेत्रमा घर नभत्क्याउन उच्च अदालतको अल्पकालीन आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 14 प्रगति नगरमा मोटरसाइकल ट्रकमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना गम्भीर घाइते भएका छन्। गैराती कावासोतीबाट नारायणघाटतर्फ गइरहेको ना 5 ख 1757 नम्बरको ट्रकमा ग 10 प 2287 नम्बरको मोटरसाइकल ट्रकमा ठोकिँदा मोटरसाइकलमा सवार मध्यबिन्दु नगरपालिका 1 का 51 वर्षीय ओमनारायण गौरीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार दुर्घटनामा मोटरसाइकल चालक भारतीय नागरिक 26 वर्षीय विशाल कुमार श्वेतार गम्भीर घाइते भएका छन्। निजको चितवन स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। ट्रक र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, करिब 5200 परिवारले पुस्तौँदेखि भोगचलन गर्दै आएको बिटौरी जग्गाको लाल पूर्जा पाउने आशामा आन्दोलन चर्काइरहेका बेला त्यसैलाई रोक्न माग गर्दै नापी कार्यालय सप्तरीमा औपचारिक उजुरी परेपछि राजविराजको भूमि विवादले नयाँ मोड लिएको छ। लाल पूर्जा वितरण प्रक्रियाको माग गर्दै रिले अनसन, धरना र नगरपालिकामा तालाबन्दीसम्मका आन्दोलन भइरहेका बेला बिटौली जग्गा व्यक्तिको नाममा दर्ता गर्नै नमिल्ने दावी गर्दै दर्ता भएको निवेदनले विवादलाई थप जटिल बनाएको छ। युवाहरूको एक समूहले जेठ 19 गते राजविराज स्थित नापी कार्यालय सप्तरीमा बुझाएको निवेदनमा राजविराज नगरपालिका क्षेत्रभित्र रहेको करिब 70 बिघा बिटौरी जग्गाको लाल पूर्जा वितरण गैर कानुनी हुने दावी गरिएको छ। संयोजक सच्चिदानन्द यादवद्वारा हस्ताक्षरित निवेदनमा भनिएको छ। राजविराज नगरपालिकाभित्र रहेको 70 बिघा जग्गाको लाल पूर्जा व्यक्तिहरूले अन्यायपूर्ण जबरजस्ती आन्दोलन देखाएर व्यक्तिको नाममा बनाउन खोजिएको छ। ती जग्गाको लाल पूर्जा कुनै पनि कानुनी निकायले दिन नमिल्ने भएकाले तत्काल रोक्न अनुरोध गर्दछु, अन्यथा हामी पनि थप सङ्घर्षमा जानेछौँ। यो निवेदन सार्वजनिक भएसँगै राजविराजमा चलिरहेको बिटौरी जग्गा आन्दोलन कानुनी, राजनीतिक र सामाजिक ध्रुवीकरणको दिशातर्फ उन्मुख भएको देखिन्छ। एकातर्फ पुस्तौँदेखि बसोबास गर्दै आएका स्थानीयवासीहरूले राज्यले दशौं वर्षसम्म कर उठाउने, घर बनाउन दिने, अंश बन्डा र किनबेच हुन दिने तर स्वामित्व नदिने कार्य अन्यायपूर्ण भएको बताएका छन्। उनीहरूको तर्क छ, राजविराज स्थापना कालदेखि नै उनीहरू सोही जग्गामा बस्दै आएका हुन्। त्यसैले भोगचलन र ऐतिहासिक बसोबासका आधारमा स्वामित्व अधिकार सुनिश्चित हुनुपर्छ। आन्दोलन परिचालन समितिका अनुसार राजविराजका मुख्य बजार, मेन रोड, लङ्का टोल लगायतका क्षेत्रमा रहेका करिब 5200 परिवार प्रत्यक्ष रूपमा प्रभावित छन्। विगत केही वर्षदेखि बिटौरी तथा गाउँगलप जग्गाको किनबेच, धितो रोक्का तथा ब्याङ्किङ कारोबार प्रभावित हुँदा हजारौं परिवार आर्थिक सङ्कटमा परेका छन्। त्यस्तै दर्शकवृन्द, नेपाल र भारत बीचको आर्थिक व्यापार तथा लगानी सहकार्यलाई थप प्रभावकारी बनाउँदै साझा समृद्धिको आधार निर्माण गर्नुपर्नेमा दुवै देशका सरकारी तथा निजी क्षेत्रका प्रतिनिधिहरूले जोड दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पुनः सञ्चालन, सीमावर्ती क्षेत्रको औद्योगिक विकास तथा लुम्बिनीको अन्तर्राष्ट्रिय पर्यटक प्रवर्धनमा भारतको निजी क्षेत्रको सक्रिय सहभागिताको आवश्यकता औँलाएको हो। आज भारतको गोरखपुरमा आयोजित भारत नेपाल आर्थिक सहयोग मञ्च 2026मा सहभागी व्यक्तित्वहरूले कृषि, पर्यटन, ऊर्जा, ब्याङ्किङ, पूर्वाधार, औद्योगिक लगानी र सीमापार व्यापारलाई प्राथमिकतामा राखेर द्विपक्षीय सहकार्यलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिए। कार्यक्रममा नेपाली निजी क्षेत्रका प्रतिनिधिहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय उडानको केन्द्रका रूपमा नियमित गर्न र विकास गर्न भारतीय वायुसेवा कम्पनी तथा निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताए। विमानस्थल सञ्चालनले लुम्बिनी क्षेत्रको पर्यटन, व्यापार र लगानी प्रवर्धन महत्त्वपूर्ण योगदान पुग्ने सहभागीले धारणा राखे। छलफलका क्रममा भैरहवास्थित विशेष आर्थिक क्षेत्र सेजमा भारतीय उद्योग आकर्षित गर्न नीतिगत तथा व्यावसायिक सहकार्य आवश्यक रहेको विषय पनि उठाइएको थियो। सहभागीहरूले सीमावर्ती क्षेत्रमा औद्योगिक सम्भावनाको उपयोग गर्दै संयुक्त लगानी र उत्पादन विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनाल भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको सौहार्दपूर्ण निमन्त्रणमा आज भारत प्रस्थान गर्ने भएका छन्। नेपाल भारत बीच नियमित रूपमा हुने उच्चस्तरीय भ्रमण आदान प्रदानको सिलसिला अन्तर्गत हुन लागेको यस भ्रमणले दुई देशबीचको ऐतिहासिक र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने विश्वास लिएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री खनालको औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक गरेको छ। भ्रमणको क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय समकक्षी डाक्टर जयशङ्करसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्नेछन्। सो अवसरमा दुई देशका विदेश मन्त्रीबीच नेपाल र भारतको आपसी हितका विविध विषयमा गहन छलफल हुने मन्त्रालयले जनाएको छ। विशेष गरी व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा क्षेत्रमा सहकार्य तथा दुई देशका जनताबीचको आपसी सम्बन्धलाई अझ सुदृढ र विस्तार गर्ने विषयमा केन्द्रित रहेर दुई पक्षबीच वार्ता हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल र भारतबीचको आपसी सहयोग र समझदारीलाई नयाँ उचाइमा पुर्याउन यो भ्रमण महत्त्वपूर्ण कडी हुने मन्त्रालयको ठहर रहेको छ। औपचारिक भ्रमणका सबै कार्यक्रमहरू पूरा गरी परराष्ट्र मन्त्री खनाल आउँदो जेठ 24 गते काठमाडौँ फर्कने तालिका रहेको छ। त्यस्तै दर्शकवृन्द, रोजगारीका लागि विदेश पठाउने नाममा रु 29,20,000 ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बेरोजगार युवा युवतीले आकर्षण तलबको प्रलोभनमा पारी रोजगारीका लागि फ्रान्स, जर्जिया, माल्टा लगायत देशमा पठाउने बहानामा लामो समयसम्म झुक्क्याएर राखी विदेश नपठाई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा प्रहरीले सिन्धुपाल्चोकको साँगाचोकगढी गाउँपालिका 2 की 26 वर्षीय निमा तामाङ तथा महोत्तरीको बर्दिवास नगरपालिका 6 का 24 वर्षीय विवेक शाहलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक शरत कुमार थापा छेत्रीले जानकारी दिए। पक्राउ परेका मध्ये तामाङले फ्रान्स पठाउने भन्दै रु 22,85,000 र शाहले जर्जिया र माल्टा पठाउने भन्दै 6,35,000 लिएर सम्पर्कविहीन भएका थिए। त्यस्तै दर्शकवृन्द, राजधानीका सुकुम्बासी बस्तीहरू हटाउने सरकारी अभियानका क्रममा विस्थापित भएका अर्को एक सुकुम्बासीको पनि मृत्यु भएको छ। शान्तिनगर थापाथली क्षेत्रबाट हटाइएपछि किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बस्दै आएका 36 वर्षीय भेजराज दर्जीको उपचारको क्रममा वीर अस्पतालमा निधन भएको हो। यससँगै बस्ती हटाएपछि मृत्यु हुने सुकुम्बासीहरूको सङ्ख्या 3 पुगेको छ। दर्जीको उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको हो। फोक्सो सम्बन्धी दीर्घ रोगबाट पीडित दर्जीलाई स्वास्थ्य अवस्था जटिल बनेपछि जेठ 18 गते अस्पताल भर्ना गरिएको थियो, तर उपचारकै क्रममा उनको ज्यान गएको परिवारले जनाएको छ। मृतककी श्रीमती विमला सुनुवारका अनुसार दर्जी विगत 8 वर्षदेखि बिरामी थिए। आर्थिक अभावका कारण नियमित उपचार हुन नसकेको र बस्तीबाट हटाइएपछि स्वास्थ्य अवस्था झन कमजोर बन्दै गएको उनले बताइन्। उहाँ पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो, तर उपचार गर्न सक्ने अवस्था थिएन। होल्डिङ सेन्टरमा पुगेपछि झन गाह्रो भयो, अन्तत अस्पताल पुर्याइयो तर बचाउन सकिन, उनले भनिन्। नेपाल महिला एकता समाजकी अध्यक्ष बिना बुद्राचार्यका अनुसार दर्जीको फोक्सोमा पानी जम्ने समस्या थियो। सुकुम्बासी बस्तीबाट हटाएर किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएपछि बसोबास, मौसम र खानपानको वातावरण अनुकूल नभएका कारण स्वास्थ्य अवस्था थप बिग्रिएको उनले बताएका छन्। उहाँलाई पहिलेदेखि नै स्वास्थ्य समस्या थियो। यहाँ ल्याएपछि चिसो र असहज वातावरणको रोग झन बढ्यो। अस्पताल लगिए पनि उपचारको क्रममा निधन भयो, वृद्धाचार्यले भनिन्। वीर अस्पताल स्रोतका अनुसार दर्जीको बिहिबार दिउँसो करिब 2 बजेर 26 मिनटमा मृत्यु भएको हो। उनका दुई सन्तान छन्। परिवार अहिले आर्थिक तथा सामाजिक रूपमा गम्भीर सङ्कटमा परेको छ। शव अस्पतालमै राखिएको छ भने काठमाडौँ महानगरपालिका प्रतिनिधिहरूसँग समन्वयपछि अन्त्येष्टि प्रक्रिया अघि बढाइने बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।